श्री राम जय राम जय जय राम, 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 राजा राम जय राजा राम, राजा राम जय राजा राम। आज 2082 साल पुष महिनाको 29 गते हामीहरू पावन तट गण्डकीको तटमा बसेर श्री गोदा महारानीद्वारा अनुष्ठान गरिएको धनुर्मास व्रतोत्सवको दिव्य कथालाई सुन्दै आयौँ। आज 29औं दिन भइसक्यो। आज 29औं दिनको गाथामा आइपुग्दा हामीले विभिन्न कथाहरूलाई सुन्दै आइसकेका छौँ। अब आजको गाथा अन्तिम गाथा हो। भोलिको गाथा चाहिँ हजुरको फलश्रुति गाथा। जसरी हामीले विष्णु सहस्रनाम गाउँछौँ, विष्णु सहस्रनाम गाइसकेपछि, विष्णु सहस्रनाम सकिसकेपछि त्यसपछि के गाउँछौँ? इतितम कृतनीयस्य केशवस्य महात्मन भनेर फलश्रुति भनेर विष्णु सहस्रनामको फलश्रुति गाउँछौँ। फलश्रुति भनेको यो पाठ गर्यो भने, यो सुन्यो भने, यो गायो भने यस्तो फाइदा हुन्छ भनेर फलश्रुति। त्यो अन्तिमको जो 30औं गाथा छ त्यो चाहिँ फलश्रुतिको गाथा हो। भोलि एकादशी पनि भएको हुँदा थोरै एकाध घन्टा आधा घन्टा जति फलश्रुतिको बारेमा चर्चा गरेर एकादशी पनि सुनौला। बोल लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको। आजको मूल गाथा, आजको मिठो गाथा छ, अन्तिम गाथा। हामीहरूको भगवानका शरणागतहरूको मुख्य उद्देश्य के हो, के खोजेको हो शरणागतले भगवानबाट, के चाहने हो भगवानले शरणागतले भगवानबाट, अन्तिम चाहत के हो? आजको गाथामा अन्तिम चाहना के हो? अझै पनि गोदामाजी भगवानको सान्निध्यमा बसेर सोधिरहनु भएको छ, हामीलाई नदिने, हामीलाई नदिने भनिरहनु भएको छ। माग्नु भएको ढोल हो, भेरी हो, त्यो मागिरहनु भएको छ। त्यो आजको गाथा बडा रसिलो गाथा छ। हिजो हामीले कथा सुन्यौँ, 29औं गाथा के सुन्यौँ त भन्दाखेरि भगवानसँग गोपीहरूले हामी गाई चराउन जानेवाला हौँ, गाईको पछि लाग्नेवाला हौँ, गाईको पछि लागेको पनि खानाको लागि हो भनेर गोपीहरूले हिजो आफूहरू एकदमै अकिञ्चन बनेर देखाउनु भयो। सर्वथा हाम्रो हजुरबाहेक कोही छैन, हजुरबाहेक हाम्रो सर्वथा कोही छैन प्रभु, हजुर मात्रै हाम्रो हो, सर्वस्व हो भनेर गोपीहरूले हिजो आफ्नो भाव प्रकट गर्नुभयो भगवान्लाई। हाम्रो हजुरबाहेक अर्को कोही छैन, अनन्य गति देखाउनु भयो हिजो। शरणागतले कसरी शरणागति गर्नुपर्छ भगवान्लाई भनेर हिजो शरणागतिको भाव छ। प्रत्येक गाथामा एउटा एउटा क्लास छ। श्रीमद् भागवत सुने जस्तै क्रमैसँग यसपछि अब यो राजाको कथा आउँछ, यसपछि यो राजाको कथा आउँछ, यसपछि यो राजाको कथा आउँछ भन्दा पनि क्रमसँग एउटा एउटा पाठ सिकाउँदै जानुभएको छ। हिजो शरणागत कस्तो हुनुपर्छ, एकदम उपायान्तर रहित शरणागत हुनुपर्छ भनेर हिजोको गाथामा हजुर मात्रै हाम्रो हो भनेर वर्णन गर्नुभयो। अनि हिजो हजुर मात्रै हाम्रो, हाम्रो हजुरबाहेक अर्को कोही पनि छैनन्, सर्वस्व नै हजुर हो हाम्रो भनेर हिजो प्रार्थना गरेर ढोल माग्नुभयो, भेरी माग्नुभयो, बजाउने ढोल माग्नु भएको छ। त्यो ढोल किन मागेको, ढोलको अर्थ के हो? अब आज सकिन्छ, आजको भाव सकिन्छ, अनि आजको त्यो ढाप चाहिँ तपाईँको ढोलको अर्थ पनि हामीले बुझ्छौँ। पहिला गाथालाई सुनौँ, आजको गाथालाई पहिला अनुसन्धान गरौँ। बोल लक्ष्मीनारायण भगवानको। सित्तम सिरुकाले वन्दुन्नैचे वित्तु उनपोत्तामरै एडिये पोतुम पोरुलगेलाय पेत्तम मेत्तुणम कुलत्तिल पिरन्दु நீக்குத்தை வலயங்களை கொல்லாமல் போகாது இத்தெப்பரை கோல்வான் நன்னு காண கோவிந்தா எத்தைக்கும் ஏழேழு பிரிவிக்கும் உந்தன்னோடும் முத்தவே யாவோ முனக்கே நாவாத் செய்வோங் मत्तै नङ्का मङ्गलमा तेलो रेम्बाबाई नाम गरेको गाथा गोदामाजीले सोध्नु त त्यहाँ कमेन्टमा सोध्नु न, फेसबुकबाट सोध्नु त, साउन्ड ठिक छ भनेर सोध्नु त, रोकी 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 आएको छ भनेर सोध्नु त। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको त्यो सित्तम सिरुकाले बन्दुन्नैचे वित्तो नाम गरेको गाथा छ। गाथाको भाव के हो? सुरुमै हेर्नु है, तीनटा गाथामा गोदा आमाजीले गोविन्दा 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 भन्नुभएको छ। 27औं गाथामा पनि गोदा आमाजीले कुडारै वेल्लम श्री गोविन्दा भन्नुभयो। त्यो 27औं गाथामा भनेको गोविन्दा चाहिँ कस्तो गोविन्दा? कुनै सबै कुरालाई जित्न सक्ने, भक्तसँग हार्ने, सबैलाई जित्ने गोविन्द। हिजोको गाथामा 28औं गाथामा पनि गोविन्द भन्नुभयो। त्यो गोविन्द चाहिँ कस्तो छन्? लक्ष्मीनारायण भगवानको त्यो गोविन्द चाहिँ कस्तो छन्? हिजोको गाथाको केही कुराको कमी नभएको गोविन्द, गोठालो हुँदा हुँदै पनि केही कुराको कमी नभएको गोविन्द हिजोको गोविन्द। अस्तिको गोविन्द कस्तो? सबैलाई जित्नेवाला, भक्तसँग हार्नेवाला हरुवा गोविन्द। हिजोको गोविन्द कस्तो? सबै कुराले परिपूर्ण भएको गोविन्द। आजको गोविन्द कस्तो? तिनटै गाथाको तिनटै गोविन्द अलग अलगै छन् अरे। आजको गोविन्द चाहिँ मात्र गोविन्द, आजको गोविन्द चाहिँ मात्र गोविन्द, केही विशेषण नभएको गोविन्द। सित्तम सिरुकाले बन्दुन्नैच्चै वित्तु उन पोत्तामरैयडिय पोतुम पोर्गलाय इत्ते परे कोलवान नन्नु गाण गोविन्द। आजको गोविन्द चाहिँ विशुद्ध गोविन्द हुनुहुन्छ अरे। विशुद्ध गोविन्द चाहिँ कस्तो हुनुहुन्छ त्यो हामीले आज सुन्ने हो। गाथाको भाव के हो? हे गोविन्द, गाथाको भावलाई बुझौँ। हे गोविन्द, आज के भएको हो स्वामीजी? नेट भन्नुभएको छ हो, आज नेटैको समस्या छ। एनटिसी यता सबै त्यही एनटिसी त हो नि, यो पनि एनटिसी, यो पनि, यो पनि एनटिसी, सबै एनटिसी त हो। एनटिसीको समस्या छ आज। मैले मोबाइलबाट कनेक्ट गरेर पनि समस्या छ। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको जय। मामा घर जाने भक्तको तिलकै लाखाइन त, मामा घर जाने भनेपछि त। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। त्यो के थियो प्रसङ्ग? आजको गोविन्द कस्तो हुनुहुन्छ ध्यान दिएर सुन्नु होला हजुरहरूले चाहिँ। बाहिर भएकालाई नेटलाई समस्या प्रब्लम छ भने एडिएन लाइभमा प्रब्लम आएको छ भन्नुभएको छ। अब प्रब्लम आएको छ भने म पछि मिलाउँला। अब अहिलेलाई कृष्ण कन्हैयालालको, मदन गोपालको त ध्यान दिएर सुन्नु होला। आजको गाथाको भाव के हो? हे गोविन्द, सित्तम सिरुकाले बन्धु नेचे बिचको हे गोविन्द, ब्रह्म मुहुर्तमा यहाँ आएर हामीले तपाईँलाई प्रणाम गरेर, ब्रह्म मुहुर्तमा यहाँ आएर हामीले हजुरलाई प्रणाम गरेर नमस्कार गरेर, खोल्दिनु खोल्दिनु वाइफाई घुम्न दिनु न। ब्रह्म मुहुर्तमा यहाँ आएर हजुरलाई हामीले प्रणाम गरेर तपाईँको शरण समान पदारविन्दको मङ्गलाशासन गर्नको प्रयोजन सुन्नुहोस्। बिहानै चिसोमा टाउकोमा शीतले भिजाउँदै हामी हजुर कहाँ आएर जो प्रार्थना हामीले गरिरहेका छौँ, शीतले पुरै भिजेका छन् गोपीहरू, बिहानै आएर हजुरलाई हामीले जगाएका छौँ, त्यो जगाएको प्रार्थना हजुरले हामीलाई सुन्नुहोस्। लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको तपाईँको शरण समान भगवानको पाउ कस्तो छ ल हेर्नु है। गोदामाजी के भन्दै हुनुहुन्छ, हजुरको स्वर्ण समान भएको जो चरणारविन्द छ, पाउ जो छ, हो त्यो पाउ जो भगवानको स्वर्ण समान पाउ अरे। भगवान त निलो श्याम वर्णको हुनुहुन्छ, त्यो श्याम वर्णको भगवानको पाउ त श्याम वर्णकै हुनुपर्ने हो नि त, सुन जस्तो भन्दै हुनुहुन्छ। त्यसको पनि अर्थ बुझ्नु पर्यो। हजुरको सुन जस्तो जुन पाउ छन्, त्यो पाउको मङ्गलाशासन गर्नुको प्रयोजन सुन्नुहोस्। मङ्गलाशासन गरे नि गोपीहरूले, हजुरको पाउको जय होस्, हजुरको हातको जय होस्। त्रिविक्रम भएका बेलामा हजुरले गोडो लामो पारेर संसार नाप्नुभयो, त्यो गोडाको जय होस्।
रावणलाई वध गर्ने बेलामा लङ्कामा गएर जुन पराक्रम देखाउनु भयो त्यो पराक्रमको जय होस् भनेर गोपीहरूले जुन जुन मङ्गलाशासन गरे हो त्यो मङ्गलाशासनको प्रयोजन सुन्नुहोस्। गाई चराएर जीवन चलाउने हे गोविन्द, आजको गोविन्द चाहिँ गाई चराएर जीवन चलाउने हे गोविन्द हो। आजको गोविन्द चाहिँ हामीबाट अन्तरङ्ग सेवा स्वीकार गर्नै पर्छ हजुरले। आजको कथामा चाहिँ, गाथामा चाहिँ हजुरले हाम्रो सेवा स्वीकार गर्नै पर्छ, अन्तरङ्ग सेवा स्वीकार गर्नै पर्छ। आज हजुरले दिने जो व्रत सामग्री छ, हजुरले दिने जो भेरी छ, त्यो भेरी दिएर मात्रै हाम्रो पुरुषार्थ पुरा हुँदैन। सदाका लागि जुनसुकै जन्ममा पनि हामी हजुरकै अभिन्न सम्बन्ध राख्नेछौँ, हजुरको नित्य सेवाका बन्नेछौँ, कैकर्य गर्नेछौँ। योभन्दा अन्य जो हाम्रा इच्छाहरू छन्, कामनाहरू छन्, सबै हटाइदिनुहोस्। आजको गाथाको आशय के हो त भन्दा निलामाजी, आजको गाथाको भाव के हो त भन्दाखेरि गोदामा भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। के भन्छ अरे? जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि हजुरले सँगै लानु, ओम जय जगदीश हरे। यो जुन शब्द छ यो बहुत रहस्यमय शब्द हो। यो एउटा राम्रो पति पर्यो भने एउटी पत्नीले के भन्छ अरे, हजुर र मेरो सम्बन्ध सयौं जन्मसँग होस् भन्छ। एउटी पत्नीले राम्रो पति पर्यो भने हजुरको र मेरो सम्बन्ध सयौं जन्मसँग लगातार रहिरहोस्, चलिरहोस् भनेर प्रार्थना गर्छ एउटै नारीले। त्यो सयौं जन्म भनेको कारण चाहिँ के त भन्दा अर्कोचोटि जन्मिँदा पनि हजुरकै हुन पाऊँ, अर्कोचोटि जन्मिँदा पनि हजुरकै हुन पाऊँ भन्ने भावना हो, भाव हो। भन्न खोजेको तात्पर्य आजको गाथाको भाव के हो हेर्नु। आज धेरै लामो गाथा हुँदैन, छोटो एकाध घन्टामा सकिन्छ कथा, तर भावको अर्थ के हो मिठो छ। हामीलाई वैकुण्ठ पनि चाहिएको होइन, हामीलाई के चाहिएको हो? सधैँ हजुरले हाम्रो सेवा लिइरहनु पर्यो, दिइरहने होइन कि लिइरहनु पर्यो। हजुरले हाम्रो सेवा सधैँभरि लिइरहनु पर्यो। हामीलाई हजुरलाई बाहेक चाहने अरू कामना आउँदै नआओस्, त्यो हटाइदिनुहोस्। शरणागत हुनुको, तपाईहरूले भगवानको कैङ्कर्य गर्नुको, तपाईहरूले भगवानको आरती गर्नुको, जे जे हजुरहरूले गर्नुभएको छ ती सब गरेको जो काम छ त्यो सब हामीले गरेको जति पनि कैङ्कर्यहरू छन् ती सारा कैङ्कर्यहरूको अर्थ हजुरको सेवा पाइरहँ हो। फल कैङ्कर्यको पनि फल छ अरे, भगवानको आरती गरेको पनि फल छ अरे। भगवानको आरती गरेको फल, भगवानको सेवा गरेको फल, भगवानको कैङ्कर्यको फल के हो त भन्दा कैङ्कर्य गरिरहन पाऊँ। ओहो, हजुरले यो चिज किन दिनुभएको नि भन्दाखेरि यस्तै दिइरहन पाऊँ भनेर दिएको। कैङ्कर्य किन गरेको राधा आमाजी? सधैँभरि कैङ्कर्य गरिरहन पाऊँ भनेर कैङ्कर्य गरेको। कैङ्कर्यको फल पनि कैङ्कर्य नै हो। त आज गोपीहरूले के भन्दैछन्? शीतले भिजेर बिहानै हामी यही भेरी लिन भनेर आएको हो र हाम्रो जीवनमा बिहान भइसक्यो, हामीलाई आत्मज्ञान भइसक्यो। बिहान भइसकेको अर्थ के हो? हाम्रो जीवनमा बिहान भइसक्यो, हामीलाई आत्मज्ञान भइसक्यो, हामीले पाउने कुरा पाइसक्यौँ, अब केही पाउन बाँकी छैन। हामीलाई ज्ञान प्राप्त भइसक्यो, हजुर हाम्रो हो, हामी हजुर कहाँ हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब हामीलाई हजुर बाहेक अरू केही चाहिन्छ र? त भगवान्ले भन्नुभयो अरे ओहो, ज्ञान प्राप्त भइसक्यो, तिमीहरूलाई सबै कुरा थाहा भइसक्यो, ज्ञानी भइसक्यौ तिमीहरू। भागवत श्यामाजी कथा बुझ्नुभएछ? बुझ्नु खोज्नु है त, खोज्नुभयो भने बुझिन्छ। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको गोपीहरू बिहानै पुगे। हामीले जे जे गऱ्यौँ त्यसरी नै गोपीहरूले गरे। भागवतदासीले बिहानै उठिन्, कैङ्कर्य गरिन्, सेवा गरिन्, सब गरिन्। किन गरिन् त भागवतदासीले? किन गरे कि यस्तै सधैँभरि गरिरहन पाऊँ भनेर गरेको। गोपीहरू पनि त्यही भन्दै हुनुहुन्छ, हजुरको सेवा, हजुरको कैङ्कर्य, हजुरको मङ्गलाशासन हामीले यस्तै गरी सधैँभरि गरिरहन पाऊँ भनेर गरेको त्यो भाव हो। त आज गोपीहरूले गएर भगवान्लाई भने अरे, हामीले सबै कुरा थाहा पाइसक्यौँ, बुझिसक्यौँ, हामीलाई ज्ञान प्राप्त भइसक्यो, भगवान्ले भेरी दिनुभयो अरे हातमा, हामी यो भेरी लिन आएको, हाम्रो कुरो बुझेको खै, हामीले भन्न खोजेको आशय नबुझ्ने, हामीले सबै कुरा थाहा पाइसक्यौँ कि बुझिसक्यौँ, हामीलाई सब ज्ञान प्राप्त भइसक्यो, हजुर हाम्रो हो, हामी हजुरको, अब हामीले गर्ने कुरो हामीलाई थाहा भयो भने कि हामीलाई थाहा हो, हामीलाई थाहा हुने कुरो थाहा भयो, ए तिमीहरूलाई ज्ञान प्राप्त भइसक्यो, त्यसो भए जहाँ छौ ज्ञानीलाई त केही गर्नै पर्दैन अरे कि, जहाँ छ त्यहीँ भगवान् देखिनुहुन्छ। ज्ञानी छ भने त उसलाई जहाँ त्यहीँ भगवान् हुनुहुन्छ, जहाँ छौ त्यहीँ मेरो सेवा गर, आनन्दले बस, ध्यान गर, भइगयो त, किन आएको त? सबैतिर म छँदैछु, ज्ञानी भइसक्यो, थाहा हुने कुरो थाहा भइसक्यो भने ज्ञानीलाई त यही मायकमा नि भगवान्, यही मायकको पूजा गरे नि भइहाल्यो, तिमीहरू त ज्ञानी भइसकेछौ, यही मायकको पूजा गरेर बस, किन आएको चाहिँ किन यहाँ? लक्ष्मीनारायण भगवानको। अनि गोदामाजी के भन्नुहुन्छ, ए हामीलाई ध्यान गर भन्ने, हामीलाई योग गर भन्ने, कृष्ण कन्हैयालालको हामीलाई योग गर भन्ने, हामीलाई ध्यान गर भन्ने, हामी योग गर्न ध्यान गर्न आएका होइनौँ, हामी योगी पनि होइनौँ भन्नुहुन्छ गोदामाजी। हामी के होइनौँ? हामी योगी पनि होइनौँ, हामी त वियोगी हौँ भन्नुहुन्छ अरे। एक थरी हुन्छन् योगी, एक थरी हुन्छन् वियोगी। योगी कस्ता हुन्छन्? ध्यान गर्छन्, चिन्तन गर्छन्, आँखा बन्द गरेर बस्छन्। वियोगी कस्ता हुन्छन्? जे गरेर हुन्छ, जसो गरेर हुन्छ, जहाँबाट हुन्छ, भगवानको चिन्तन गरेर आनन्द लिने हो नि त हामीले त। योगीहरूले पनि आनन्द लिएका हुन् के अरे। त योगीहरूको आनन्द जुन छ, हामी वियोगीहरू जो छौँ, लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको, हामी जो वियोगीहरू छौँ, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, राजा राम जय राजा राम, राजा राम जय राजा राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोल श्रीमन्नारायण भगवानको, बोल भक्तवत्सल भगवानको। भगवानले भन्नुभयो, तिमीहरूले मलाई सबैतिरबाट जानिसकेका छौ, मेरो बारेमा बुझिसकेका छौ भने, तिमीहरू ज्ञानी हौ भने जहाँ छौ त्यहीँ मेरो चिन्तन गर, त्यहीँ मेरो ध्यान गर, आनन्द आइहाल्छ त भनेर भगवानले गोपीहरूलाई योगी बना भनेर भन्नुभयो अरे। गोदा आमाजी के भन्नुहुन्छ, हामी योगी चाहिँ बन्दैनौँ है, हामी योगी चाहिँ बन्दैनौँ, हामी हौ नै वियोगी, कसरी योगी बन्छौँ? वियोगी र योगीमा के फरक छ? वियोगी भनेको मन भुट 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 पोलेको हुन्छ, वियोगीको मनमा आगो बलेको हुन्छ। योगी भनेको कस्तो हुन्छ? शान्त हुन्छ, मजाले चिन्तन गरेर, मजाले ध्यान गरेर आँखा बन्द गरेर बसेको हुन्छ। योगी शान्त पानी जस्तो शीतल हुन्छ। वियोगी कस्तो हुन्छ? आगो जस्तो बलेको हुन्छ। हामी योगी होइनौँ, हामी त वियोगी हौँ। हजुरको प्रेममा, हजुरको भक्तिमा, हजुरसँग कहिले भेट होला भनेर छटपटिएर वियोगको आगो बलेका छ हामीलाई। हामी वियोगी हौँ। त्यस कारणले गर्दा ब्रह्मानन्दको अगाडि प्रेमानन्दको ताप टिक्न सक्दैन, झन बढाउँछ अरे। हामी प्रेमानन्द खोज्नेवाला हौँ, हजुर ब्रह्मानन्दको चिन्तन गर भन्नुहुन्छ। एउटा प्रेमानन्द हुन्छ, एउटा ब्रह्मानन्द हुन्छ। ब्रह्मानन्द भनेको कस्तो हुन्छ? यहाँ पनि भगवान हुनुहुन्छ नि त, यहाँ पनि भगवान हुनुहुन्छ नि त भनेर जहाँ तहीँ भगवान देखेर भगवानको चिन्तन गर्नेहरू ब्रह्मानन्दी। ब्रह्मलाई सबैतिर देख्ने, सबैतिर फुल्दै गरेको फुलमा भगवानलाई देख्ने।
मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, फुलेको फुलैमा रामै राम, झुलेको धानैमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। ब्रह्मानन्दीहरू सबैतिर भगवानलाई देखेर आनन्द मान्नेवाला हुन्छन्। अर्का हुन्छन् प्रेमानन्दी, छेउैमा बस्न पर्यो, छुन पर्यो, देख्न पर्यो, बोल्न पर्यो, ती हुन्छन् प्रेमानन्दी। हामी त प्रेमानन्दी, त्यही भएर प्रेमानन्दीलाई झन् ब्रह्मानन्दीको स्वाद चाख भनेर भन्नुभयो भने झन् आगो बल्छ। दन दन दन्किएको आगो दन्किएको घरमा लिएर गएर पानी खनायो भने झन् दन्किन्छ नि। ख्याल गर्नु होला, तपाईँले कहिले कहिले सब्जी ओइरिने बेलामा झ्वाइँ पार्दा ह्वाइँ आगो बल्छ नि, निलामाजी बोल्छ बोल्दैन कहिले कहिले। किन आगो बलेको? पानी हाल्दा नि आगो बल्छ त, धेरै खरिएको तेलमा पानी हाल्यो भने नि आगो बल्छ, पानीमा पनि आगो बल्छ। हामी त्यही खरिएको तेल जस्ता भएका छौँ। हामीलाई ब्रह्मानन्द सिकाउनु भयो भने त झन् आगो बल्छ। कहिले भेटौँला, के गरौँला, कसो गरौँला भएको छ, त्यसैमाथि हजुरको ब्रह्मानन्दको बारेमा वर्णन भयो भने त बिजोग हुन्छ हामीलाई त। त्यस कारणले गर्दाखेरि तिम्रो लागि हामी आएका, तिम्रो लागि हामी आएका भनेर भन्नुहुन्छ लक्ष्मीनारायण भगवानको। हामी यहाँ आयौँ, हे कृष्ण हामीलाई हाम्रो पुरुषार्थ देऊ भनेर हामीले बिन्ती गर्दा पनि हामी आउनै हुन्थेन। पहिलो कुरो त हामी आउनै हुन्थेन, तैपनि हामी आयौँ। हामी त हजुरको घरसम्म पनि आउनु नहुने हो। हामी कस्ता भक्त हौँ, हामी हजुरसँग कति प्रेम गर्छौँ, हामी हजुरसँग कस्तो सम्बन्ध राख्छौँ, हामी त हजुरको घरसम्म पनि आउनु नहुने हो कृष्ण। हामी त आयौँ हजुरको घरमा, हामी आफै आयौँ। भगवानले बार बार के भन्नु खोज्नु भएको छ, गोदामाजीले बार बार के भन्नु खोज्नु भएको छ, उपाय गरेर भगवान पाउने होइन है, तटस्थ भएर बस्ने भगवानले नै लानुहुन्छ भन्ने हो है। भगवान पाउनको लागि भगवानकै मन्त्र पनि उपाय गर्न हुँदैन है, कृपाको आधारमा जाने हो है। हामी उपायले भगवान पाउन खोज्ने होइन है, कृपाले भगवान पाउन खोज्ने हो है। हामी त तिमीलाई बोलाउन आयौँ, तिमीलाई बोलाउन आउनु पनि त हामीले उपाय लगायौँ, भगवान कहाँ जानु पनि त उपाय भयो नि त। भगवान कहाँ जाने पनि होइन अरे, भगवानै लिन आउनुहुन्छ भनेर बस्ने हो अरे। हामी त हजुर कहाँ आयौँ, तर उपाय मानेर आएको होइन, वियोग सहन नसकेर आएको है। भगवानले कृपा गर्छन् पनि भन्ने, अनि भगवानको नजिक पनि गएपछि त कुरो बिग्रिहाल्यो नि। कथा बुझ्नु भएको छैन अलि, होइन? बुझिन्छ है। गोपीहरू के भन्दैछन् त भन्दाखेरि, हामी हजुरकामा आउनै हुन्थेन, साँच्चै हजुर हाम्रो परमात्मा हाम्रो ईश्वर हो भने, साँच्चै शरणागतको हजुर रक्षक हो भने हामीले त मात्र हजुरलाई चाहेर बसे पुग्थ्यो। त्यही चाहनालाई देखेर त्यसको मर्यादा गर्नको लागि हजुर हामी कहीँ आउनु पर्ने थियो, हामी आफै आयौँ। हाम्रो आउनु हुन्थेन। हामी आउने बित्तिकै हामीले मेहनत गऱ्यौँ, मेहनत गर्ने बित्तिकै कृपा देखिएन। मेहनत पनि नगर्ने हो, कृपा गर्छौ भनेर विश्वास गर्ने। मेहनतको नाममा तिमीसँग पनि पुग्नु भएन हामी, तर हामी वियोग सहन नसकेर आएको है, छटपटिएर आएको, वियोग सहन नसकेर आएको। हे कृष्ण यस्तो किन गर्छौ, हे कृष्ण यस्तो किन गर्छौ तिमीले, अब त दया गर, हामी आउनै नहुने भनेर भन्नुभएको छ। हामी आउनै नहुने, तिमी आफै आउन पर्ने भए पनि आएनौ, आज हामी आउँदा पनि हामीले चाहेको कुरा तिमीले दिन्नौ। रामावतारमा हे कृष्ण गुहराज आए, भगवानका त्यो नदी तरिसकेपछि भगवानका सेवक गुहराज आएर भगवानलाई भेटेपछि भगवानले आँखाभरि आँसु भरेर अँगालो हाल्नुभयो गुहराजलाई। आँखाभरि आँसु भरेर अँगालो हाल्नुभयो। भगवानले आँखाभरि आँसु भरेर अँगालो हालिसकेपछि गुहराज दङ्ग परेका छन्। त्यो बिचरा जङ्गली के भन्छन्, अरे किन होला यसरी रोको होला, किन मलाई अँगालो हालेको होला भन्ने भएको छ अरे।
अनि ती गुहराजले सोधे रे, मैले के गरेर प्रभु भन्दा, तिमी मेरा लागि भनेर आयौ नि, यही ठुलो काम गर्यौ, आयौ तिमी आयौ मेरा लागि भनेर, यही बहुत ठुलो काम हो। तिमी आफ्ना गोडाले हिँडेर आयौ मेरा लागि भनेर, ओहो सानो काम हो यो, सानो भाव हो यो, मेरा लागि भनेर तिमी आयौ। त्यसरी रुने होइन, तिम्रो स्वरूप त त्यसरी भक्त आफ्ना लागि आए भनेर पछुतो मान्नेवाला होइनौ तिमी। दण्डकारण्यमा जाँदाखेरि ऋषिहरूले भगवानसँग व्यथा पोखे, हे राम राक्षसहरूले हामीलाई यस्तो दुःख दिन्छन्, हे राम राक्षसहरूले हामीलाई यसरी सताउँछन् भनेर जब सारा ऋषिहरू तिमीसँग गुनासो पोख्न भनेर आए, त्यति बेला तिमी लाज मानेका होइनौ। म पो जान पर्ने थियो हजुर कहाँ, हजुरहरू आउनु पर्यो, ओहो मलाई धिक्कार छ भनेर तिमीले लाज मानेका होइनौ। जङ्गलमा ऋषिहरू आउँदा लाज मान्ने तिमी, गुहराज आउँदा आँखा भरेर आँसु भरेर अँगालो हाल्न जाने तिमी, हामी कहीँ आएर तिमीले हामीलाई पुरुषार्थ दिनुपर्ने होइन। पुरुषार्थ चाहिँ के हो त नि? आजको गाथामा बुझ्ने यही नै हो। के हो त पुरुषार्थ? हामीले चाहेको वस्तु तिमीले हामी कहीँ आएर दिनुपर्ने होइन, हामी आउनुपर्ने, तिमीले हामी कहीँ आएर दिनुपर्ने। अझ के चाहियो भन्ने हामीलाई, अझ के चाहियो भन्ने? आफै आएर हाम्रो मनको भावना बुझेर आफै आएर हामीलाई दिनुपर्ने कुरा दिनुपर्ने ठाउँमा हामी आफै वियोग सहन नसकेर तिम्रा घरको दैलामा आइपुग्यौँ। तिम्रा घर दैलामा आएर उभिएर हात जोड्दाखेरि, तिम्रो मङ्गलाशासन गर्दाखेरि तिमीले बुझेर हामीले चाहिएको कुरा दिन पर्ने ठाउँमा अझ के चाहियो भन्छौ, अझ के चाहियो भन्छौ। हामी त गोविन्द भनेर आएको हो नि। लक्ष्मीनारायण भगवानको सित्तम सिरुकाले बन्धुन्नैच्ये वित्तो उन पोत्तामर एडिये पोतुम पोर्गे लाय पेत्तम मेत्तड कुलतिल पिरन्दु निकुत्तेवलेङ्गले गोलाम पूर्वगादु इत्तेपरे कोलवान ननुगाण गोविन्दा। हामी त गोविन्द भनेर आएको हो नि। गोविन्द भनेर आएको भनेको चाहिँ के हो भन्दा धम्म परेर बसेर पूजा नखोज्नेवाला, धम्म परेर बसेर पूजा नखोज्नेवाला, हाम्रो हात समातेर हाम्रो नै पूजा गर्न खोज्नेवाला तिमी भएर पो आएको हो त हामी। त्यो वृन्दावनको गोविन्द चाहिँ कस्तो हो अरे त भन्दा हिजो अस्ति भनेको दुईटा गोविन्द चाहिँ कस्ता हुन् अरे? हिजो अस्ति भनेका दुईटा गोविन्द चाहिँ पूजा खोज्नेवाला गोविन्द हुन् अरे, विशेषण छ नि त। हामीलाई चाहिँ कस्तो गोविन्द चाहिएर आएको? हाम्रै हात समातेर हाम्रै पूजा गर्ने गोविन्द चाहिएको। अझ ढोल दिएर पन्छाउन खोज्ने, अझ ढोल दिएर हामीलाई जाओ भन्न खोज्ने, बिहानै आएर तिमीलाई हामीले ढोगेका हौँ, बिहानै आएर तिमीलाई हामीले मङ्गलाशासन गरेका हौँ, मङ्गलाशासन पनि गरौँ, त्यो सुनौलो चरणलाई हामीले मङ्गलाशासन पनि गरेका हौँ, अझै पनि तिमीले भन्ने मनको कुरा बुझ्दैनौ, अझै पनि तिमीलाई हामीले खोजेको के हो भन्ने तिमीलाई थाहा छैन। भन्न खोज्नु भएको के त भन्दाखेरि भगवान्ले पुज्ने हो त हामीलाई, हामीले पो भगवान्लाई पुज्ने होला नि त भन्दा हामी भगवानको शरणागतको मुख्य उद्देश्य के हो? भगवान्ले पुज्ने बन्नु। भगवान्लाई पनि पुजाउन जान पनि हामी भगवान बनाउँला त भन्दा भगवान बन्न जान लागेको होइन के, पुजाउन जान लागेको। पुजाउन जान लागेको अर्थ के होस् त भन्दा भगवान्लाई यति माया लाओस्, यति माया लाओस्, यति माया लाओस्, यति प्रेम जागोस् हामीहरूप्रति, हामीले यति प्रेम गरौँ, यति विश्वास गरौँ, यति श्रद्धा गरौँ, यति भाव पवित्र राखौँ कि ओहो यिनीहरू त मेरा पूज्य हुन् भन्ने होस् के। जस्तै उदाहरणको लागि एउटा गुरुले एउटा शिष्यलाई यस्तालाई त पुज्नुपर्छ भन्नुहुन्छ नि शिष्यले, आफ्नो शिष्यलाई पनि गुरुले पुज्नुपर्छ भन्ने हो त, यस्ता शिष्यलाई त पूजा गरेर राख्नुपर्छ भन्छन् नि लक्ष्मीनारायण भगवानको। त्यो भनेको के हो? राधा आमाजीले एउटा घरमा मान्छे आयो, त्यो घरमा मान्छे आएर बस्यो, अनि त्यो मान्छेले के भन्छ, ए राधा मलाई एउटा सेवा देऊ न, म सेवा गर्छु, अनि बिहान बेलुका खाना देऊ, म बस्छु भनेर बस्यो घरमा आनन्दले, वर्षौँ भइसक्यो।
त्यो मान्छेले गरेको सेवा देखेर, त्यो मान्छेले गरेको सेवा देखेर वरिपरि भएका गाउँलेले के भन्छन्? ओहो, गाली गर्दाखेरि के तपाईँले गाली गरेर किन गाली गरेको राजा, यस्तो मान्छे त पाइँदैन, यस्तालाई त पूजा गरेर राख्नुपर्छ भनेको के हो? पूजा गरेर राख्नुपर्छ भनेको के हो? त्यो बिना तिमी अपुरो हुन्छौ, त्यो बिना तिमी लङ्गडो हुन्छौ, तिमी तिमी नै रहन्नौ, तिम्रो अस्तित्व नै हराउँछ त्यो भएन भने। त्यही भएर यो त तिम्रो पूज्य हो। घरमा काम गर्ने मान्छे पनि पूज्य हुन्छ त, त्यस्तो बन्नु हो कि हाम्रो अर्थ। ओहो, यसलाई त आँखामा राखे नि बिजाउँदैन, यसलाई त पूजा गरेर राख्नु पर्यो, मेरो लागि त देउता हो, यो त देउता हो भन्छन्, यो त मेरो लागि देउता हो भन्छन् मान्छेले। त्यो भनेको के हो? घरमा काम गर्ने मान्छे पनि देउता हुन्छ त, कसै कसै कोही कोही नोकर घरमा काम गर्ने पनि देउता हुन्छन्। मेरो लागि त यो देउता हो नि हजुर, यो भएन भने त म त मरिहाल्छु। उसको हैसियत के हो? नोकर। हैसियत चाहिँ नोकर हो, तर त्यो मालिकको भावना के बनाएको छ? उसले पूज्य बनाइसकेको छ। कुरो बुझ्नुभयो नि? यही हो हाम्रो स्वभाव नै। भगवानको शरणागतको, गुरुप्रतिको शुश्रूषा, भगवानप्रतिको कैङ्कर्यको आधार नै यही हो कि भगवानले ओहो यस्तो भक्त त मैले पूजा गरेर राख्छु, यस्ता भक्तको गोडाको धुलो मैले शिरमा राखेर म पवित्र हुन्छु भन्ने बन्नु नै हाम्रो जीवनको उद्देश्य हो। गोपीहरू हामी त्यस्ता भइसक्यौँ। अब हामीलाई पुज्न छोडेर, हामीलाई स्वीकार्न छोडेर, हामीलाई आफ्नो बनाउन छोडेर कृष्ण तिमी के भन्दैछौ? ल चाहिएको कुरा लिएर जाओ, तिमीहरूलाई ढोल चाहिएको होइन, भेरी चाहिएको होइन, ल भेरी लिएर जाओ भनेर पन्छाउन खोज्ने हाम्रो कुरो कहिले बुझ्ने हो? श्रीमन्नारायण भगवानको गोदामाजी के भन्दै हुनुहुन्छ? ब्रह्म मुहुर्तमा शीतम सिरुकाले, सिरुकाले भनेको चिसो बेलामा, शीत पर्ने बेलामा हामी तपाईँलाई आएर प्रणाम गरेका छौँ। गाई चराएर जीवन चलाउनेवाला हे गोविन्द, हामीबाट हजुरले सेवा स्वीकार गर्नै पर्छ। त्यो सेवा कस्तो सेवा स्वीकार गर्नुपर्छ भन्दा सदाका लागि हाम्रो जुनसुकै जन्ममा पनि लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको, तो यहाँ गोदामाजीले हजुरको सुनौलो चरणलाई हामीले मङ्गलाशासन गर्न पाऊँ भन्नुभएको छ। सुनौलो चरण भनेको चाहिँ के होला? भगवानका चरण त सुनौला छैनन्, भगवानको चरण त घनश्याम जस्तो छ भन्न खोजेको। सुन जस्ता चम्किएका चरण चाहिँ कसका छन् त भन्दा महालक्ष्मीका छन् अरे। हिरण्यवर्णाम हरणीम सुवर्ण रजतस्रजाम चन्द्राम हिरण्यमयीम लक्ष्मीम ज्यातवेदो महावह भनेर महालक्ष्मी कस्ती हुनुहुन्छ? भर्खर तपाएको सुन जस्ती हुनुहुन्छ अरे महालक्ष्मी, भर्खर तपाएकी सुन जस्ती। त भर्खर तपाएकी सुन जस्ती महालक्ष्मीको चरणलाई, भगवानको त्यो चरणलाई भगवानले हेरिरहने भएको हुँदा, त्यो महालक्ष्मीले सेवा गरिरहेको भएर त्यो चरणमा भगवानको प्रेम भइरहने भएको हुँदा भगवानको चरण पनि महालक्ष्मी जस्तै सुनौला भएका छन् अरे। महालक्ष्मीको चरण चम्किँदा, सुन टल्किँदा छेउमा भएको अर्को वस्तु पनि सुन जस्तै टल्कियो भने जस्तै भगवानको चरण पनि सुनौलो भएको छ अरे। त्यो सुनौलो चरणको मङ्गलाशासन गर्न गऱ्यौँ हामीले। यो भन्नुको अर्थ के हो त भन्दा हामीले नारायण मात्रै भनेका होइनौँ है, हामीले कृष्ण मात्रै भनेका होइनौँ है, हामीले लक्ष्मीनारायण दुईटै दम्पति भन्न खोजेका हौँ है, हामी दुईटै दम्पतिका प्यारा बन्न खोजेका हौँ है। हामीलाई सदैव लक्ष्मीनारायणको सेवा मिलिरहेकोस् है। कस्तो सेवा मिलिरहोस्? श्रीमन्नारायण भगवानको। त भगवानलाई गोदामाजीले भगवानको चरणको उपासना गर्दा श्री गोदामाजीले कतै मणि जस्तै भन्नुभयो, मणिवन्नाम भनेर, कतै फुल जस्तै भन्नुभयो, तामरै पुप्पोले भन्नुभयो, कतै गोदामाजीले मेघ जस्तै भन्नुभयो भगवानको चरणलाई। अन्तमा आएर भगवानले के, गोदामाजी के भन्दै हुनुहुन्छ? सुन जस्तै चरण भन्नुभएको छ। सुन जस्तै चरण भनेर के भन्नुभएको छ भन्दाखेरि भगवानको चरण पनि हामीले महालक्ष्मीको चरणलाई यति धेरै सम्मान गरेका छौँ, यति धेरै पुजेका छौँ, महालक्ष्मीको चरण र हजुरको चरणमा हामीले अन्तर देखेका छैनौँ है। हजुरको चरण पनि हामीलाई सुन जस्तै लागेको छ है भनेर यहाँ आएर अन्तिम गाथामा आएर गोदा आमाजीले भगवानको सुन जस्तै चरण भन्न थाल्नु भएको छ, सुन जस्तै चरण भन्नुभएको छ। हामीले दुईटै दम्पतिको मङ्गलाशासन गरे हो है भन्नुहुन्छ। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। अर्को अर्थ के हो त भन्दाखेरि गोदा आमाजी के भन्न खोज्दै हुनुहुन्छ, भगवानको शरणागत भइसकेपछि, भगवानको शरणागत भइसकेपछि भगवानको शरणागतले भगवानको चरण मात्रै माग्ने हो, चरणको सेवा माग्ने हो है। भगवानको चरण समातेर संसार माग्ने होइन है। भगवानको चरण समातेर संसार माग्यो भने भगवानले के भन्नुहुन्छ अरे, धिक्कार छ यसलाई भन्नुहुन्छ अरे, धिक्कार छ यसलाई। महालक्ष्मीको चरण समातेर, मेरो चरण समातेर फेरि नाली चाट्न खोज्दैछ यसले भन्नुहुन्छ अरे, संसारको नाली माग्दैछ भन्नुहुन्छ अरे। त्यस कारणले गर्दा पनि हामीलाई चरण भनेर किन भन्नुभएको, हामीलाई हजुरको चरणबाट अरू केही कुरा चाहिएको होइन है, हजुरको चरणको सेवा चाहिएको हो। हजुरको चरण बाहेक हामी केही खोजेका छैनौँ, मात्र दुईटा सुनौला चरण भए पुग्छ हामीलाई, मात्र हजुरको चरण हामीले खोजेका हौँ। भगवानको हामी मङ्गलाशासन गर्नुको अर्थ के हो? हामीले हजुरको चरणको मङ्गल गाइरहन पाऊँ भनेको के हो त भन्दा भगवानको चरणको पनि अमङ्गल हुन्छ अरे। हामीबाट भगवानको चरणको अमङ्गल गाउने काम पनि हुन्छ अरे। भगवानको चरणको अमङ्गल के हो भन्दा भगवानको चरणमा परेर, भगवानको शरणमा परेर माग्नु नै भगवानको चरणको अमङ्गल हो अरे। भगवानको शरणमा परेर माग्नु भगवानको चरणको अमङ्गल गरियो अरे हामीले। हामी त मङ्गल गाउनेवाला हौँ, भगवानको चरणमा परेर अमङ्गल गाउन हुँदैन। सानो तुच्छ पदार्थ मागेर भगवानको चरणको प्रयोग गरेर संसारको पदार्थ माग्नु भनेको संसारी पनि भगवानको शरणमा पर्छ, तर भगवानलाई तातो हुन्छ अरे संसारीले त्यो चरणमा पर्दाखेरि। श्रीमन्नारायण चरणौ भन्दाखेरि श्रीमन्नारायण चरणौ शरणं प्रपद्ये जो मन्त्र छ त्यो श्रीमन्नारायण चरणौ शरणं प्रपद्येमा श्रीमन्नारायण चरणौ भन्दाखेरि भगवानको पाउ तातो हुन्छ अरे। लौकिक माग्ने भयो यसले भन्नुहुन्छ अरे। शरणं प्रपद्ये भन्ने बित्तिकै शीतल हुन्छ अरे, चिसो हुन्छ अरे। भगवानको चरणमा आयो, आउन त आयो, भगवानको शरणमा आउन त आयो, अब यसले के माग्ने हो भनेर भगवान छटपटिनुहुन्छ अरे। लौ यसले के माग्ने हो अब भन्नुहुन्छ अरे। हो त्यही हो, त्यही हो, खोलेर आउनु, माथि माथिबाट घुमाउनु त माथि हो त्यहाँनिर। कृष्ण कन्हैयालालको, मदन गोपालको, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय। बोल भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको। बस्नु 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 एकछिन, त्यतै बस्नु एकछिनमा, अब एकछिनमा कथा सकिन्छ अनि भेटघाट गरौँला। बस्नु, बसिहाल्नु, कथाको बेलामा एकछिन बस्नु। बोल लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको। राधा आमाजी कथा बुझ्नुभयो? बुझ्नुभयो? आजको गाथा जो सित्तम सिरुकाले नाम गरेको जुन गाथा मैले गाउँदैछु, गोपीहरू भगवानसँग गएर हात जोडेर के भन्दैछन्, शीतमा भिज्दै यो जाडोमा हजुरकोमा आएर हजुरको मङ्गलाशासन गरेर हजुरसँग जो हामीले मङ्गल कामना गऱ्यौँ त्यो यही भेरी पाउनलाई मात्रै हो, हाम्रो मनको कुरा बुझेको खै भनेर भगवानलाई भन्दै हुनुहुन्छ। अनि त्यो भनेको भनाइभित्र के के सिकाउँदै हुनुहुन्छ त हामीलाई भन्दा, भगवानको चरण समातेर संसार माग्ने होइन है। भगवानलाई तातो हुन्छ है भगवानको चरण मागेर संसार माग्दा। भगवानको चरण मात्रै भन्ने होइन है, दुईटै दम्पतिको चरणको शरणमा पर्ने हो है। अहिलेसम्म यतिन्जेल यो 30-40 मिनट भइसक्यो। यतिन्जेल भन्न खोजेको के त भन्दाखेरि भगवानको चरण मात्रै होइन, दुईटै दम्पतिको चरणको कामना गर्नु, दुईटै दम्पतिको चरणको कामना गर्नु। भगवानको चरण समात्नुको कारण संसार माग्नु होइन, भगवानको सेवा माग्नु। कस्तो सेवा माग्नु? कस्तो सेवा माग्नु त भन्दा भगवानले पूजा गर्ने सेवा माग्नु, हामीलाई भगवानले पूजा गर्ने सेवा माग्नु, पूज्य हुनु, भगवानको पनि पूज्य हुनु, त्यो सेवा गर्नुपर्छ है हामीले। हामी भगवानका भक्त, भगवानको पूज्य हुनुपर्छ है। पूजा गरेर राखौँ जस्तो होस् भगवानलाई। ओहो यस्तो भक्त त मैले फेरि पाउँदिनँ, यसलाई त मैले केही नगराएर थपक्क पूजा गरेर राख्ने हो यसलाई त भने जस्तो हुन पर्यो। हामी पूजा गर्नुको अर्थ भगवानले अगरबत्ती घुमाएर धूप घुमाएर आरती गरेर जय हो भागवत दासीको भन्नु भनेको होइन कि पूजा गरेर राख्ने योग्य बन्न पर्यो, हामी भगवानको पूज्य बन्न पर्यो। त्यो बन्नको लागि के गर्नु पर्यो? शरणागतले भगवानसँग संसार माग्न भएन है। भगवानले जाओ भनेर भन्नुभयो भने पनि, जाओ अब म सर्वत्र म नै म त छु नि भनेर भने पनि, सबैतिर म नै म त छु नि भनेर भने पनि त्यो भगवान चिन्तन गरेर बस्ने होइन। वियोगमा तडपनी नपर्यो, छटपट्टि नपर्यो, भगवानैसँग बस्न पाऊँ भनेर इच्छा राख्न पर्यो भगवानको शरणागतले। गोदामाजी भन्दै हुनुहुन्छ हो, यतिन्जेल यो 40-45 मिनट गोदामाजीले जे जे भन्नुभयो चरणको बारेमा भन्नुभयो हो। त्यो चरण भनेर हामी किन आएको सुन, हामीले त्यो चरणको मङ्गलाशासन किन गरेको सुन, हामीले ती दुईटा गोविन्दलाई छोडेर यो गोविन्दलाई समातेको किन त्यो सुन, हामी हजुरको चरण बाहेक अरू केही चाहँदैनौँ त्यो किन चाहँदैनौँ त्यो पनि सुन, हामी ऋषि महर्षिहरूले जस्तो ध्यान गरेर योग गरेर बस्दैनौँ, हामी त वियोगी हौँ, किन वियोगी हौँ त्यो पनि सुन। सुन, जति पनि हामीले अहिले 29औँ गाथासम्म जे जे 28औँ गाथासम्म हामीले जे जे गऱ्यौँ, जे जे भन्यौँ, त्यो सबैको कारण के हो सुन। सबैको कारण हामीले के कारण हो त्यो सुन। भगवानको भक्तले त कुनै फलको कामना गर्न हुँदैन भनेको सुनेको होइन। यिनीहरूले त मङ्गलाशासन गरेको पनि फल सुन्न भन्दैछन्। मङ्गलाशासन गरेको पनि फल हुन्छ त भन्दा सुन, पशु चराएर जीवन निर्वाह गर्ने कुलमा जन्मिएका तिमी, पशु चलाएर जीवन निर्वाह गर्ने कुलमा जन्मिएका गोविन्द तिमी, हामी जस्तै भएछौ, हामी जस्तै भएछौ तिमी, हामी जस्तै भएछौ भनेको गाई चराउनेवाला भनौँ न। गोदामाजी के भन्दै हुनुहुन्छ, आश्रममा पढाउन राखेको छोरोलाई राम्रो नम्बर लिएर आएन, अनि घरबाट बाले फोन गरे। बाले फोन गरेर के भन्छन्, बाबु अब आश्रममा पढ्लास् भनेर पठाएको, पढिनस्, केही भएन, छोडिदिए, अब आइज यहाँ, गाई चराउने मान्छे कोही छैनन्, यतै आइज। गाई चराउँदा कसैले केही पनि भन्दा पनि भन्दैनन्, आनन्दले गाई चरायो बस्यो, गाई चराउने मान्छे पनि छैनन्, आइज भनेर बाले भन्नुको तात्पर्य के त, केही काम नलाग्ने भएपछि गाई चराउनु भैँसी चराउनु जानु पर्ने रहेछ। भनेको गाई चराउनु भैँसी चराउन केही बुद्धि चाहिने रहेनछ। बुद्धि नभएको गोरु भन्छन् नि त, गोरु भने के? तँलाई बुद्धि नभएको गोरु, गोरु भने के? बुद्धि नभएको भन्दाखेरि गोरु भन्नु पर्ने रहेछ। यहाँ गोदामाजी के भन्दै हुनुहुन्छ, यतिका दिन भयो हामीले तिमीलाई प्रार्थना गरेको, यतिका दिन भयो हामीले तिमीलाई बिन्ती चढाएको, यतिका दिन भयो हामी तिम्रो शरणमा आएको, अझै पनि मनको कुरो नबुझेर लौ भेरी माग्न आएको होइन, भेरी लौ भने भेरी पो दिन्छौ, के गरे कृष्ण यस्तो? गाई चराउँदा चराउँदा तिम्रो बुद्धि पनि गाई चराउने गोठाला जस्तो भइसकेछ, तिमी पनि गोरु भइसकेछौ भन्न खोजेको गोदामाजीले, तिमी नि गोरु भइसकेछौ। हामी जस्तै गाई चराउँदा चराउँदा गाईको पछाडि लाग्दा लाग्दा गोरु जस्तै भइसकेछौ, बुद्धि नभएको भइसकेछौ। श्रीमन्नारायण भगवानको पशु चराउन केही बुद्धि चाहिँदैन के रे, तेरो बुद्धि नभएका भएछौ तिमी, पशु जस्तो भइसकेछौ, तिमी त्यस्तै भएछौ, तिमी सबै बिर्सेछौ, तिमीले बिर्सेछौ। कहिले कहिले के हुन्छ भन्दा दशौं वर्ष अगाडि, बीसौँ वर्ष अगाडि कुनै कुरा पढियो, कण्ठ पनि गरियो, तर त्यसलाई अभ्यास नगरेको भएर बिर्स्यौँ, भुल्यौँ। अब 20 वर्षपछि पल्टाएर हेर्दा त एकचोटि पढेको जस्तो पनि लाग्दैन, एकचोटि कण्ठ भइसक्यो जस्तो पनि लाग्दैन। त्यसरी बिर्सिएछौ तिमीले पनि, त्यसरी बिर्सिएछौ क्या तिमीले? किन बिर्सिएछौ? गाई चराउँदा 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 तिमी गोठालो जस्ता भएछौ, सबै कुरा बिर्सिएछौ। के बिर्सिएछौ तिमीले? यी संसारका सबै प्राणी हाम्रा हुन् भन्ने बिर्सिएछौ तिमीले। यी संसारका सबै जीव हाम्रा हुन् भन्ने तिमीले बिर्स्यौ कृष्ण। यी सबै जीव मेरै त हुन् भन्ने कुरा तिमीले बिर्सेछौ। तिमीलाई के लागेछ? म त एजेन्ट हुँ भन्ने जस्तो लागेछ अरे। राम्रो काम गऱ्यो भने फल दिने, नराम्रो काम गऱ्यो भने नर्क दिने, होइन? अलि धेरै राम्रो कार्य भने वैकुण्ठ दिने, मेरो काम त दिने त हो नि भन्ने जस्तो लागेछ तिमीलाई। तिम्रो पनि बुद्धि हराएछ, तिम्रो बुद्धि गइसकेछ। दण्ड दिने, वैकुण्ठ दिने, नरक दिने, यही दिने एजेन्ट हुँ जस्तो तिमीले सोच्न थालेछौ। यिनीहरूको सत्ता नै ममा स्थित छ, यिनीहरू मेरा रौँ जस्ता हुन्। यिनी र मेरो सम्बन्ध कस्तो हो त भन्दाखेरि मिश्री र मिश्रीको मिठास जस्तो हो। मिश्री र मिश्रीको मिठास अलग रहन सक्छ, मिश्री अलग, मिश्रीको मिठास अलग रहन सक्छ। र यी जीव त, जीव र म त कस्तो हो? मिश्री र मिठास जस्तो हो। भक्त र म त कस्तो हो? मिश्री र मिठास जस्तो हो भन्ने सोच्न पर्ने तिमीले सोचेका रहेनछौ। लक्ष्मीनारायण भगवानको ल त नि भन नि त, भन के चाहियो त नि तिमीहरूलाई, के गर्न आएको तिमी भन्नुभयो भगवान्ले। हामीले सेवा दिन भनेर आएको, तिम्रो सेवा गर्न भनेर आएको हामी। हाम्रो जीवनको पूर्व मूल लक्ष्य भनेकै हाम्रो सेवा तिमीले लिनुपर्छ, जबरजस्ती लिनुपर्छ। चाहिँदैन तिमीहरूको सेवा मलाई, तिम्रो सेवा मलाई किन चाहियो भन्नुभयो भगवान्ले। तिमीहरूको सेवा मलाई किन चाहियो? श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। राति 8 बजे, 8 बजे त राति हुन्न, साँझै हुन्छ होइन? 8 बजे कटहराभरि तेल बोकेर हाम्रो प्युठानको कमलामाजी आउनुभयो। उदाहरण है, फेरि आउनु भएको त भए छैन, हिजो बिचरा थाक्नुभयो। अनि मैले सोधेँ किन आउनुभएको भनेको, तेल लाउन आएको। पर्दैन मलाई तेल लाउन। पर्दैन भनेर हुन्छ? पर्दैन भनेर हुन्छ? लाउनु पाउनु पर्यो। कस्तो जबरजस्ती हो र लाउनु पर्यो? पर्यो, जबरजस्ती के लाउनु पाउनु पर्यो। हामीले लाउनु पाउनु परेन? मलाई पर्दैन के? पर्दैन भनेर पाउनुहुन्छ? पर्दैन भनेर पाउनुहुन्छ? लाउनु पाउनु परेन हामीले। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको ए बा अझ जबरजस्ती गर्ने, लाउनु पाउनु पर्ने भन्ने भन्दा यो हाम्रो अधिकार हो, हामीले लाउने अधिकार हो। अधिकारको त कुरै छोडिदिनु न, अधिकार त कुरै छोडिदिनु न। हजुरको गोडो त्यति बेला बल्ल गोडो हुन्छ जति बेला हाम्रो हात हजुरको गोडोमा टाँसिन्छ, बल्ल त्यो गोडो पूर्ण हुन्छ। यो गोडो हो लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको। हजुरको गोडोमा जस्तै यो फुल छ, यो फुलमा यो फुल कति बेला फुल पूर्ण हुन्छ, यो फुल कति बेला पूर्ण हुन्छ अरे त भन्दाखेरि यो फुल त फुल छ, तर यो फुल माला बनेर घाँटीमा नराखेछ यो फुल फुल हुँदैन क्या पूर्ण। यो फुल कति बेला पूर्ण भयो? बल्ल यो फुलको अर्थ चाहिँ कति बेला भयो? यो फुलको अर्थ कति बेला पूर्ण भयो भने जति बेला घाँटीमा आयो बल्ल यो फुल जस्तो भयो अरे के यो, नत्र भने बुटोमा हुन्जेल फुल मात्रै थियो, यहाँ चाहिँ फुल भयो बल्ल। फुल भनेको डबल FULL फुल भयो कि बल्ल पुरा भयो। फुल भनेको पुरा, बुटोमा हुन्जेल फुल मात्रै थियो, यो फुलको माला बनेर घाँटीमा आएपछि फुल्ल भयो। FULL फुल, के हो फुलको स्पेलिङ त्यही हो, FULL हो, हो ल फुल्ल भयो, बल्ल फुल्ल भयो, नत्र भने फुल मात्रै थियो। फुल र फुलमा फरक हुन्छ त, फरक हुँदो रहेछ। हजुरको चरण मात्रै थियो, शिष्यको हात त्यो चरणमा परेपछि बल्ल श्री चरण भयो के, चरण मात्रै अपुरो भयो, श्री भएपछि बल्ल श्री चरण भयो। कसैले चिठी पठायो, लक्ष्मण गौतम मात्रै भनेर चिठी पठायो दाइ भने चिठी फालिदिनु रे। किन फालिदिनु? अगाडि श्री खै भन्नु रे, श्री खै, श्री लक्ष्मण गौतम ज्यू खै।
अगाडिपट्टि श्री, पछाडिपट्टि जीव। है, लक्ष्मण गौतम मात्रै भनेर पूर्ण हुँदैन। लक्ष्मण गौतमलाई बोलाएको, चाहे अगाडि श्री लेख चाहे पछाडि जीव लेख, बोलाएको त लक्ष्मण गौतमलाई हो नि। अन्त लक्ष्मण गौतम पुरा आउँदैन के अरे, आधा आउँछ, आधा बाटो आउँछ, फर्केर जान्छ। पुरा किन आउँदैन? अगाडिपट्टि श्री र पछाडिपट्टि जी खै त कसरी आउँछ पुरा? आधा मात्रै पठाएछौ। लक्ष्मण गौतम कति बेला पुरा हुन्छन्? जति बेला श्री लक्ष्मण गौतम ज्यू। कस्तो ठाडो लक्ष्मण गौतम मात्रै लेखेर पठाएछ। ठाडो लेखोस् चाहे तेर्सो लेखोस् चाहे जे लेखोस्, लक्ष्मण गौतम लेखे त हो। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। त्यसरी नै भगवानले भन्नुभयो सेवा दिनु पर्दैन, गोपीहरू सेवा नलिई बस्न पाउँदैनौ, जबरजस्ती लिनै पर्छ। अझ कस्तो सेवा? हामीसँग साना साना सेवा नलिकन बस्नै पाउँदैनौ, साना साना सेवा पनि लिनुपर्छ तिमीले, तिम्रो लागि नै उचित। तिमीले हाम्रो सेवा लिएनौ भने तिम्रो लागि उचित होइन, तिमीले हाम्रो सेवा लिएनौ भने तिम्रा लागि पनि उचित होइन कृष्ण, हामी त तिमीलाई सेवा दिन भनेर आएको। भगवान्ले ढोलक भनेको के हो? ढोलकभित्र दुईटा आकाश हुन्छ। ढोलकसँग दुईटा आकाश, एउटा ढोलकभित्रको आकाश, ढोलकभित्र पनि त खाली ठाउँ छ नि, ढोलकभित्र खाली ठाउँ छ कि छैन? त्यहाँभित्र पनि एउटा संसार छ, ढोलक बाहिर पनि एउटा संसार छ, दुईटा संसार छ, ढोलकभित्रको संसार, ढोलक बाहिरको संसार। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको भित्र एउटा संसार, ढोलक भित्रपट्टि एउटा खाल्टो छ कि छैन, पुवाल छ कि छैन? मादलभित्र भित्र पुवाल छ कि छैन? पुवालभित्र एउटा छुट्टै आकाश छ कि छैन, ढाकेर राखेको आकाश। त्यस्तै श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको हतार त छैन जाने। ल अब 20 मिनट बस्नु है। श्रीमन्नारायण भगवानको कथा आउँदा आउँदै कथा पनि त सुन्न पर्यो नि अलिअलि, अनि कथा सुन्ने, दर्शन गर्ने, पोङ्गल लिने अनि जाने। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको के भन्दै थिएँ मैले? ढोलक, ढोलक दिन्छु भनेर भगवान्ले के भन्नुभएको? दुईटा विभूति छन् भगवान्का, उभय विभूति, एउटा संसार एउटा वैकुण्ठ, दुईटाको मालिक हो नि त भगवान्, उभय विभूति। त्यो ढोलकभित्र भित्र एउटा संसार छ, बाहिर एउटा संसार छ। लाओ भनेर भगवान्ले ढोलक दिएको भनेको के हो? वैकुण्ठ दिएको। तिमीहरूलाई दुईटैको मालिक बनाइदिए भनेको, उभय विभूति, वैकुण्ठको पनि संसारको पनि मालिक बनाइदिए भनेको। ढोलक भनेको विभूति। त्यो नारायणले मात्रै दिन सक्नुहुन्छ अरे, नारायणै नमक्के। त्यो संसारको जुन दुईटै संसारको जुन ऐश्वर्य छ भगवान नारायणले मात्रै दिन सक्नुहुन्छ अरे, त्यो हामीलाई चाहिएन। ढोलक तिम्रो ढोका तिमीसँगै राख भनेका गोपीहरूले। भगवान्ले ढोलक दिँदा पनि त्यो ढोलक हामीलाई चाहिएन, तिमीसँगै राख भन्नुको अर्थ के? मोक्ष पनि चाहिएन, मुक्ति पनि चाहिएन। चाहियो चाहिँ के भन्नु अरे भगवान्ले? हे भगवान् मुक्ति पनि चाहिएन, चाहियो चाहिँ तिमीहरूलाई के? के खोज्या हो तिमीहरूले? मोक्ष पनि चाहिएन भन्छन्। त्यो एउटा हुन्छ पर्दा राखेर बोल्ने, एउटा हुन्छ पर्दा नराखिकन बोल्ने। पर्दा राखेर बोल्ने भनेको के हो? आइसियो, पर्दा राखेर बोलेको, सियो राखेको छ नि त, आउनु भन्न खोजेको सियो लायो, पर्दा राखेर बोलेको भनेको पर्दा राखेर बोलेको हुन्छ एउटा बोली, सवारी होस् भनेर बोलेको बोली, एउटा पर्दा राखेर बोलेको बोली। एउटा हुन्छ आइज मुन्टी भनेको, त्यो पर्दा सर्दा केही पनि छैन त्यहाँ। एउटा हुन्छ पर्दा राखेर बोलेको बोली, बिचमा पर्दा खाके, पर्दा भनेको सम्मान राखेर बोलेको बोली। एउटा भन्छ सिधै लक्ष्मण गौतम, एउटा भन्छ श्री र जी राखेको लक्ष्मण गौतम। त्यो श्री र जी भनेको यो पर्दा, त्यो विशिष्टता राखेको, पर्दा राखेको, सम्मान राखेको, त्यो अलि टाढाको चिज हुन्छ अरे, अलि टाढाको हुन्छ अरे। ए लक्ष्मण भन्नु नजिकको हुन्छ अरे, लक्ष्मणजी भन्ने बित्तिकै टाढाको हुन्छ अरे। त्यहाँ सम्मान नाम गरेको एउटा पर्दा छ, स्नेह नाम गरेको के भन्छ अरे, एकदमै अत्यन्त घनिष्ठको चिज छैन अरे त्यहाँ। पर्दा टाँसेको के, टाँसेको बिचमा पर्दा हुने बित्तिकै त टाँसिएन नि त, टाँसिए पनि बिचमा पर्दा त छ नि, मसिनो भयो भने पर्दा त छ नि, त्यो पर्दा पनि नभएको, सिधै टाँसेको के, टपक्कै यो छालाले त्यो छालालाई छोएको। लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको यो छालाले त्यो छालालाई छोए बराबरको पर्दा नभएको।
गोविन्द भन्नुभएको छ यहाँ। गोविन्द, पर्दा नभएको गोविन्द। योभन्दा अगाडि गोविन्दमा विशेषण थियो, हाम्रो लागि केवल तिमी गोठाला हौ, तिम्रो ऐश्वर्यसँग हामीलाई केही मतलब छैन, तिम्रो वैकुण्ठसँग हामीलाई केही मतलब छैन, हामीलाई नारायणसँग केही पनि चाहिएको छैन भन्न खोज्या। चाहिया चाहिँ के हो? नारायणसँग केही चाहिया छैन, केही पनि चाहिया छैन भन्छौ, चाहिया चाहिँ के हो? के चाहियो तिमीलाई? वृन्दावनका रसिकहरू के भन्छन्? हामीलाई वैकुण्ठ पनि चाहिएन भन्छन् अरे। वृन्दावनका रसिकहरूले के भन्छन्? हामीलाई वैकुण्ठ पनि चाहिएन, के चाहियो? यही वृन्दावन चाहियो, यही यमुना चाहियो, यही नन्दगाउँ चाहियो, योभन्दा अर्को केही पनि चाहिएन। वृन्दावनका रसिकहरू मोक्ष दिँदा पनि लिँदैनन् अरे। हामी मात्र तिमी भनेर आएको हो, हामी मात्र तिमी भनेर आएको हो, त्यही भएर हामीलाई तिमी चाहियो। तिमी चाहियो भनेको के हो भन्नु छ अरे भगवान्ले। तिमी चाहियो भनेको के हो भन्दाखेरि नारायणको ऐश्वर्य चाहिएन, वैकुण्ठ चाहिएन भनेको के हो? मात्र तिमी चाहियो मात्रै भन्छौ। कस्तो नबुझिया के अझै पनि, कस्तो नबुझिया के अझै पनि भन्छन् अरे गोपीहरूले। तिमी चाहियो भनेको छ, तिमी चाहियो भनेको छ, के चाहियो भनेको? जहाँ जहाँ जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, जुनै जन्ममा भए पनि ती सबै जन्ममा तिमीसँगै हुन पाऊँ। अनि भगवान्ले भन्नुभयो अरे तिमीहरू यत्रो भक्ति गरेर, यत्रो शरणागति गरेर फेरि जन्मिन मन लाग्यो तिमीहरूलाई। ए कुरा नबुझ्ने, तिमी त गोरु भइसकेछौ के, तिम्रो जन्म भनेको के हाम्रो जन्म भनेको होइन भन्छन् अरे गोपीहरूले। तिम्रो जहाँ जहाँ जन्म भए पनि तिमीसँगै हुन पाऊँ, तिमीसँगै हुन पाऊँ। तिमी राम बनेर आउँदा पनि तिम्रो कैङ्कर्य गर्न पाऊँ, तिमी कृष्ण बनेर आउँदा पनि तिम्रो कैङ्कर्य गर्न पाऊँ, तिमी वामन बनेर आउँदा पनि तिम्रो कैङ्कर्य गर्न पाऊँ। तिम्रो कैङ्कर्य हामीलाई सदैव मिलिरहोस्। अब वैकुण्ठमा लयौ हामीलाई, वैकुण्ठमा लिएर गएर राख्यौ तिमीले हामीलाई, वैकुण्ठमा लिएर गएर राख्यौ। तिमी वामन बनेर यता आएको बेलामा हामीले कसको सेवा गर्ने? तिमी यता आयौ, हामी उता भयौँ। भन्न खोजेको तात्पर्य के त भन्दा तिम्रो हातमा भएको चक्रलाई पनि बेला बेलामा तिमीले छोड्छौ, तर तिम्रो हातमा भएको शङ्खलाई तिमीले कहिल्यै छोड्दैनौ, तिमीले कहिल्यै छोड्दैनौ। गोदामाजीको भाव के हो भन्दा तिम्रो सेवामा जसरी हातको औँलामा हातमा शङ्खचक्र साथैमा भए जस्तै, भात खान जाने मान्छेले जिउरो नछोडे जस्तै, जिउरो छोडेपछि कसरी खानु, मुखले दाँत नछोडे जस्तै, बरु मुखले दाँत छोड्ला, मुखले दाँत छोड्ला, बुढेसकाल लासी दाँत छोड्ला, तर मान्छेले मर्ने बेलासम्म जिउरो त छोड्दैन। जिउरो पछि आएको पनि होइन, पहिल्यै आएको, अन्तिममा साथैमा जान्छ। दाँत पछि आउँछन्, पछि फेरि जान्छन्। जिउरो जस्तो हुन पाऊँ सदैव। भन्न खोजेको के त भन्दा अभिन्न रौँ जस्तो हुन पाऊँ। श्रीमन्नारायण भगवानको जुन समयमा पनि तिम्रो जन्म भयो भने, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, त जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि हाम्रो भन्न खोजे होइन त्यहाँ, तिम्रो भगवानको जति जति जन्म भए पनि कृष्ण तिम्रो जहाँ जहाँ जन्म भए पनि कृष्ण तिमीले जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि सेवा गरिरहन पाऊँ। तिम्रो जति जति जन्म हुन्छ, तिमी जहाँ जहाँ जन्मिन्छौ त्यहाँ मैले सेवा गरिरहन पाऊँ। हाम्रो जन्म होइन, तिम्रो जन्ममा हामी पछि लाउन पाऊँ, हाम्रो जन्ममा तिमी पछि होइन। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको तिम्रै लागि, हाम्रो लागि होइन, तिम्रै लागि छोराको सेवा गरे जस्तै कि छोराकै लागि भनेर बसे जस्तो। एउटा अल्छी महिलाले छोरो पाई, केही गर्थिने, न सासूको सेवा गर्थे, न ससुराको सेवा गर्थे, न बुढाको सेवा गर्थे। पछि छोरो जन्मेपछि त छोराको मात्रै सेवा गरी, खुब जाँगर देखाएर गरी, भनेपछि छोराकै लागि भनेर मेहनत गरेकी त्यसले। अरूको लागि गर्थे भने त सासु ससुराको लागि नि गर्थे नि त, छोराको लागि मात्रै भनेर मेहनत गरेकी। त्यसरी नै हाम्रो प्रसन्नताको लागि होइन, तिम्रो प्रसन्नताको लागि हाम्रो जन्म जहाँ जहाँ तिम्रो जन्म हुन्छ त्यहाँ त्यहाँ हामी आइरहन पाऊँ। भगवानकै लागि हामी भगवानका वस्तु हौँ। लक्ष्मीनारायण भगवानको, लक्ष्मीनारायण भगवानको भाव के हो? सर्वावस्थामा सर्वकैङ्कर्य प्राप्त होस् हामीलाई, हामीलाई छोड्न पाइन्न है, हामीलाई छोड्न पाइन्न। सदैव सेवा दिन पर्यो, सदैव सेवा दिन पर्यो। एक समयको कुरा हो, के भयो, हनुमानजीको विषय आयो। हनुमानजीको विषय, हनुमानजी त भगवान रामचन्द्रको बडीगार्ड हो नि त। अनि हनुमानजी भगवान रामचन्द्रको बडीगार्ड, अयोध्यामा भगवान जहाँ जानुहुन्छ त्यहीँ पछि पछि हनुमानजी जाने। बाँदर न हो, जति नै ठुलो भए पनि त गर्न छोड्ने भएन, यसो गर्न छोड्ने कुरो भएन, बाँदर हो, गर्न छोड्ने कुरो भएन। त बिचरा भगवान बसिरहनु भएको छ, भगवानको छेउमा हनुमानजी गर्नुहुन्छ गर्नुहुन्छ, कसैलाई चित्त बुझे होइन त्यो हनुमान छेउमा बसेको। अलि मान्छे अनुसारको हुनु पर्यो नि त। राजा बाँदर, राजाको छेउमा बाँदर बसिरहेछ। सबैले के भनेछन्, यो हनुमानलाई कसरी हटाउने होला भनेर गएर सीताजीलाई गएर लगाएछन्, चुग्ली लगाएछन्। आमा भएन, यो तरिका मिलेन यसरी। त सीताजीले के भन्नुभयो अरे, के गर्नु पर्यो त मैले, ल भनौ नि त तिमीहरूले भनेर भनिसकेपछि ती मन्त्रीहरूले के भने अरे भन्दा, एउटा सिस्टम बनाउनु पर्यो हजुरले, कसले के काम गर्ने, त्यो कामको ड्युटीमा बाहेक अरू बेला भगवानको नजिक हुन नपाउने भनेर नियम बनाइदिनु पर्यो। भनिसकेपछि सबैलाई काम बाँडिदिनु भयो सीताजीले, सबलाई काम बाँडिदिनु भयो, कसको के काम गर्ने भनेर सबलाई काम बाँडिदिइसके, सब काम भयो, सबको कामको लिस्ट भयो। हनुमानलाई कामै छैन, हनुमानजीलाई कामै छैन, कामै दिएनछन्। अनि नियम के थियो, जसको काम छ त्यो मात्रै भगवानको छेउमा बस्ने, काम नभएको भगवानको छेउमा नबस्ने। हनुमानजी चाहिँ गएर भगवानको छेउमा बसेको बसै गर्नुहुन्छ अरे, बसेको बसै गर्नुहुन्छ अरे। सबले के भनेछन्, है कस्तो नियम नमानेको, सीता आमाले गराएको आज्ञा पनि नमान्ने, जसको भगवान्सँग काम छैन त्यो भगवानको छेउ नपर्ने भने होइन, किन पर्यो अन्त? कसले भने मेरो काम छैन भनेर, कसले भने मेरो काम छैन भनेर? सब काम राखेका अरे उनीहरूले, सब काम, केही काम बाँकी नराखेका अरे। छ नि मेरो काम भन्नुभयो अरे, के काम त भन्दा, तिमीहरूले सब काम गर्ने सब मान्छे राखेछौ, हाई गर्दा चुट्की बजाउनु राखेको खै, हाई गर्दा बजाउने खै, यसको लागि पनि तिमीहरूले मान्छे राखेको भए म बस्दिनँ, यसको लागि मान्छे खै, सब त रहेछौ। भगवान्ले हाई गर्दा आफैले हाई ताली बजाउनु पर्ने, भगवान्ले हाई गर्दा गर्न पर्ने, त्यति बेला चुट्की बजाउने खै तिमीहरूलाई, अनि म छोडेर जान मिल्छ? भन्न खोजेको, मन्दिरमा आउनुभयो, मन्दिरमा आउनुभयो, ए पात्र सफा गर्न चारजना छँदैछन् के अरे, किन पाँचजना जानु पर्यो, भाँडै पुग्दैन। मन्दिरमा आउनुभयो, कैङ्करे भेट्टाउनु भयो भने तपाईँलाई कैङ्करे फलानी आयो भने त्यसलाई कैङ्करे नदिने भनेर बजेँ। तर तपाईँ कस्तो, ए त्यो आयो भने त्यसलाई कुनै कैङ्करे नदिने भनेर सबले तय गरे, सबले कैङ्करे गरे, त्यसलाई केही कैङ्करे नदिने। तपाईँको स्वभाव कस्तो हुन पर्यो अरे भन्दाखेरि हजारौँजना कैङ्करे गर्दैछन्, त्यो कैङ्करे गर्दै गरेको हजारौँको बिचमा पनि तपाईँले कैङ्करे खोजेर कैङ्करे गर्नु पर्यो, सेवा भेट्टाउनु पर्यो, सेवा खोज्ने तपाईँको हाम्रो भाव बनाउनु पर्यो। सबले गयो, माकुराको जालो गर्ने सबै गयो, भाँडा मानी सबै गरेछन्, ए के अरे पत्तल उठाउने सब गरेका छन्, यसो हेरेको केही जात छैन। त्यो केही जात नभएको ठाउँमा पनि तपाईँले एउटा न एउटा कैङ्करे निकाल्नु पर्यो। श्रीमन्नारायण भगवानको ए गङ्गाजीतिर गएको, गङ्गाजी सफा गर्दैछन्, केही चाहिँ देख्दिनँ, झाडु लाउनेले झाडु लगाइरहेछन्, भाँडा मान्नेले भाँडा माझिरहेछन्, उता गएर मैले के गरौँ, मैले के गरौँ, मैले के गरौँ भनेर भनेको बेलामा केही तपाईँले नभेटेर ला मैले त केही पाइनँ भन्ने नहोस् अरे। कैङ्कर्यमा निष्ठा कस्तो होस् त भन्दाखेरि, कैङ्कर्यमा भाव कस्तो होस् त भन्दाखेरि त्यो कैङ्कर्य कहीँ न कहीँबाट जुटाउने भाव आइहालोस् अरे। ए यो छ नि त, यो गरिहाल्छु नि भन्ने भयो, अब थाहा नहोस् अरे कसैलाई। अनि त्यो कैङ्कर्य पनि कस्तो होस्, थाहा नहोस् कैङ्कर्य होस् अरे। सबरीको जस्तो कैङ्कर्य होस् अरे, सबरीको जस्तो सेवा होस् अरे। मैले कैङ्कर्य गरेँ भने कसैले कैङ्कर्य देख्यो भने त्यो खुसी हुन्छ भनेर होस् अरे, म खुसी हुन्छु भनेर होइन अरे। कैङ्कर्यमा पनि तपाईँलाई आनन्द आउनु भएन अरे, जसका लागि गरेको उसलाई आनन्द आउनु पर्यो अरे। तपाईँलाई आनन्द आयो भने पनि त्यो कैङ्कर्य पूर्ण हुँदैन अरे। तपाईँ आउनुभयो, सुनौलदेखि आउनुभयो, बिहानै उठ्नुभयो, मजाले झाडु लगाउनु भएको छ, पोछा लगाउनु भएको छ, तपाईँलाई आनन्द आएको छ भने कैङ्कर्य पूर्ण भएन अरे। लौ न नि, के भनेको त्यस्तो? श्रीमन्नारायण भगवानको तपाईँलाई आनन्द आयो भने त कुरो बिग्रियो, त तपाईँको कैङ्कर्य भइहाल्यो नि, त आनन्द नमानिकन गर्ने त भन्नु होला। तपाईँलाई आनन्द आयो, कसरी आउँछ त आनन्द भन्दाखेरि बिहानै उठेर तपाईँले पोछा लगाएको कसैले थाहा पाउनु भएन अरे। कसैले थाहा पायो भने तपाईँलाई आनन्द भयो, ला मैले थाहा पाएँ नि त, तुलसीले बिहानै उठेर पोछा लगाइछन् भन्ने कुरा थाहा भयो हुने बित्तिकै के भयो? थाहा हुने बित्तिकै त्यो पोछा लगाउने व्यक्तिले के बुझ्यो? स्वामीलाई थाहा भयो मैले पोछा लगाएको, स्वामीलाई थाहा भयो भनेपछि त्यो पोछा लगाउनेलाई आनन्द आयो। थाहा भयो नि त, जसलाई थाहा हुनु पर्ने त्यसलाई थाहा भयो नि त। श्रीमन्नारायण भगवानको सबरीले गएर मतङ्ग मुनिको आश्रममा गएर झाडु लगाउँथिन् बिहानै। मतङ्ग मुनिलाई झाडु लगाएको थाहा हुन्थ्यो, तर सबरीले झाडु लगाएको मतङ्ग मुनिलाई सबरीले झाडु लगाएको थाहा हुन्थेन। जुन दिन सबरीले मैले झाडु लगाएको मतङ्ग मुनिले थाहा पाउनुभयो भन्ने थाहा पाइन् भने त्यो सबरीको झाडु पुरा भएन अरे। सबरीलाई पनि थाहा छैन कि मैले मतङ्ग मुनिको झाडु आश्रममा झाडु लगाएको छु भनेर, मैले आश्रममा झाडु लगाएकी छु। अनि पछि त कसैले सुनाइदियो, ए सबरी तिमीले झाडु लगाएको मतङ्ग मुनिले बिहान देख्नु भएन, तर बिहान उठ्दाखेरि आश्रममा झाडु लगाएर राम्रो पारेको देखेर मतङ्ग मुनि मक्ख पर्नुभयो, आनन्द मान्नुभयो भनेर सबरीले थाहा पाइन् भने सबरीले आनन्द हुन्छ। ए मैले झाडु लगाएर थाहा नपाउने गरेर झाडु लगाउँदा मतङ्ग मुनि खुसी हुनुभएछ भनेपछि अब आफूलाई खुसी भयो। कैङ्कर्यको आधार के होस्, कैङ्कर्यको सेवाको आधार के होस्? श्रीमन्नारायण भगवानको थाहा नपाइकन गर्ने, सबरीले जस्तो आफूले थाहा पाइयो, आफूलाई थाहा भयो भने आफूलाई आनन्द। ऋषिलाई मात्रै थाहा भयो बाहिर झाडु लगाएको छ। श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको मसिन जस्तै बन्न पाऊँ, हजुरको सेवा गर्नको लागि मसिन जस्तै बन्न पाऊँ। यो मालालाई थाहा छ मैले लगाएको, मालालाई थाहा छ मैले घाँटीमा लगाएको, मालालाई के थाहा? यो मालाले गर्दा म राम्रो देखिया छु, यो मालाले गर्दा म राम्रो देखिया छु, मालालाई थाहा म राम्रो देखिएको हो। यस्तो हो अरे। वास्तविक कैङ्कर्य भनेको यही हो अरे। मालाले गर्दा म राम्रो देखिएको हो, तर मालालाई थाहा छैन। तपाईँले गर्दा भगवानको प्रसन्नता हुन पर्यो, तपाईँले गर्दा त भगवानलाई प्रसन्नता हुनु पर्यो, तर तपाईँ कसरी सेवा गर्ने अन्त माला जस्तो भएर सेवा गर्ने रे, वस्तु जस्तो भएर सेवा गर्ने, मसिन जस्तो भएर सेवा गर्ने रे। तपाईँलाई सेवा गरेको महसुसै नहोस्, सेवा तपाईँले सेवा गरेको सेवा बापत तपाईँलाई आनन्दको महसुस, मसिन जस्तो, वास्तविक कैङ्कर्यको स्वभाव कस्तो, मसिन जस्तो, वस्तु जस्तो भएर। हाम्रो शुभलक्ष्मीलाई कथा बुझिस् भने के हो के हो, म त गज्याङ गुजुङ गज्याङ गुजुङ भएर झन् नबुझ्ने भएँ भने चाहिँ त्यस्तै आनन्द लिन कैङ्कर्य गर्ने भन्ने, फेरि आनन्द पनि लिन नहुने, म त गज्याङ गुजुङ भएर झन् बिग्रिनु भएँ भने जस्तो कथा बुझ्न बहुत गाह्रो हुन्छ नि हजुर। पुङ्गल जस्तै खिचडी भएको छ भने खाने पनि खिचडी, कथा पनि खिचडी रहेछ। के हो के हो? श्रीमन्नारायण लक्ष्मीनारायण भगवानको हो, भक्तवत्सल भगवानको। खासमा खिचडी किन खाएको? स्वाद पाउनु भनेर खाएको होइन कि। खासमा खिचडी किन खाएको हो? खाएको थाहा पाउनु भनेर खाएको होइन कि।
काम सक्न खाएको कि खिचडी? काम सक्न खाएको खिचडी खानुको छिटो खाएर घुनु खाएर काम सकम हिँडिहालौँ, त्यसपछि खाने काम सकम हिँडौँ। त्यसको खिचडीको आनन्द लिन थाल्नुभयो, खिचडीको स्वाद लिन थाल्नुभयो, खिचडी आहा भन्न थाल्नुभयो, घिउ खोज्न थाल्नुभयो भने खिचडी हुन्छ। घिउ जुटाउन थाल्ने, मास जुटाउन थाल्ने, जुटाएर पकाएको पनि खिचडी हुन्छ। जुटाएर पकाएको त भात तरकारी पकाइहाल्यो नि, केही नजुटाइकन जे जे मिले घुरू घुरू खाने, काम सक्ने, हिँडिहाल्ने खिचडी हो कि। कामसँग मतलब भएको, कामसँग मतलब भएको खिचडी जाउलो। गोदामाजीको अन्तिम इच्छा सुनाउँछु हजुरलाई। गोदामाजी अब अन्तिममा गएर के भन्दै हुनुहुन्छ? कामम विरुद्ध के अरे एउटा श्लोक छ, कामम विरुद्धमखिलम यतिराजविंशतिमा निवर्तयत्वम, कामम विरुद्धमखिलम निवर्तयत्वम। हजुरको कैङ्कर्य गर्ने मन, हजुरको कैङ्कर्य गर्ने इच्छा बाहेक अरू कुनै पनि प्रकारको इच्छा मलाई आउँदै नआओस्। कामम विरुद्धमखिलम च निवर्तयत्वम। हजुरको सेवा गर्ने, हजुरको कैङ्कर्य विरुद्ध मलाई कुनै पनि कामना आउँदै नआओस्। जड जस्तै भएर, मसिन जस्तै भएर सेवा गरिरहन पाऊँ। बुझ्नुभयो नि कृष्ण, हजुरले बुझ्नुभयो नि, हजुरको सेवा बाहेक अन्य कुनै कामनै नआओस्। त्यो भनेको के हो? हातको कुनै कामना छ? हातको कुनै कामना छ? मेरो बेला बेला नाक पुछ्ने बाहेक, मेरो शरीरको सेवा गर्ने बाहेक हातको कुनै अर्को इच्छा छ? हातको एउटै कामना हो, म हात जस्तो बन्न पाऊँ, म हजुरको गोडा जस्तो बन्न पाऊँ, भगवानको भक्तले भगवानको अङ्ग बन्न पाऊँ। जस्तै मानौँ अहिले मैले नाक पुछे गरेको छु, यो हातले मात्र मेरो काम मात्रै गरिरहेको छ, मेरो काम मात्रै गरेको छ। यो हातलाई कुनै कामनै छैन, यो हातलाई कुनै इच्छै छैन। हातको के इच्छा छ? हातको चाहिँ के इच्छा छ भन्दा त्यही हो, बेला बेला नाकमा नाक पुस्न मन लागेको बेला म गएर पुछ्दिउँ, यसो यसो गरिदिउँ, यसो यसो गर्थ्यौँ। हातको यति हो प्रयोजन। मेरो लागि भन्दा यो हातले अर्को केही प्रयोजन गर्दैन, उसको आफ्नो इच्छा नभए जस्तै, मसिन जस्तै भएर हजुरको सेवा गर्न गाउँ। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि सेवा गरिरहन पाऊँ। वैकुण्ठको सेवा भन्दा पनि यो लोकमा सेवा गरेको सेवा बडा राम्रो, हनुमानजी जस्तो। वैकुण्ठमा अन्तिम इच्छा के हो गोदामाजीको? हजुरको अवतार भइरहन्छ, हजुरको सेवा भइरहन्छ, हजुर आएर बसिरहनु भएको छ। हजुर आएर बसिरहेको यो संसारमा म यहाँ हजुरको सेवा गरेर बसिरहन पाऊँ। उदाहरणको लागि वैकुण्ठमा कैङ्कर्यको खाँचो छैन अरे भगवान्लाई, त्यही भएर हाम्रो स्वरूप वैकुण्ठ जाने भएन। भगवान्लाई खाँचो के को छ त भन्दाखेरि यहाँ भएको भगवान्को हाम्रो खाँचो छ अरे, यहाँ भएको भगवान्लाई हाम्रो खाँचो छ अरे। वैकुण्ठमा हनुमानजीको खाँचो छ त? सीता हराउँदै हराउँदैनन् खोज्न को जानु, सीता हराउँदैन त हराउँदैन नि त वैकुण्ठमा। भगवान्लाई जङ्गलमा बोक्दै हिँड्नुपर्छ त उहाँ पर्दैन। त भने कैङ्कर्य, वास्तवमा कैङ्कर्य चाहने, भगवान्को सेवा चाहने भक्तले वैकुण्ठ पनि चाहँदैन, यही त्रिवेणीमा जन्मिरहन पाऊँ, अनन्त जन्मसँग मेरो यही गण्डकीको छेउमा जन्म भइरहोस्, मैले हजुर शालिग्राम बनेर बसेको हजुरको सेवा गरिरहन पाऊँ, त्योभन्दा मलाई अर्को इच्छा नै नहोस्। भाव के हो भन्दा अर्को जन्म, अर्को जन्म, अर्को जन्म, अर्को जन्म, जति पनि जन्म हुन्छन् ती सबै जन्ममा हजुरको नित्य सेवा कैङ्कर्य गर्ने भाव दिनु, यही नै हाम्रो जीवनको लक्ष्य हो। हजुरको सेवा गरिरहन पाऊँ, गोपी बन्न पाऊँ, हनुमान जस्तै बन्न पाऊँ।
श्रीमन्नारायण भगवानको आजको गाथामा, यो 29औं नम्बरको गाथामा सित्तम सिरुकाले बन्दुन्नैचे वित्तोन पोत्तामरेडिय पोतुम पोररिकल्लाय भनेर गोदामाजीले अन्तिम प्रार्थना गर्नुभयो। अन्तिम प्रार्थना के हो भन्दा कैङ्कर्य गरिरहन पाऊँ। हाम्रो यति इच्छा छ, मिसिन जस्तो भएर, वस्तु जस्तो भएर, सामान जस्तो भएर, फुलको माला जस्तो भएर हामीलाई त्यसको कति पनि अर्थ नहोस्, मात्र हजुरलाई अर्थ होस्, कैङ्कर्य गरिरहन पाऊँ। जहाँ धेरै कैङ्कर्य गर्न पाइन्छ त्यहीँ राख हामीलाई। हाम्रो मोक्ष भनेको पनि हजुरकै सेवा हो, हजुरकै प्रसन्नता हो, त्योभन्दा अर्को केही प्रसन्नता छैन हाम्रो। गोपी बन्न पाऊँ, हनुमान बन्न पाऊँ। हनुमानजी सानो भक्त हो, राधा आमाजी हनुमानजी कत्रो भक्त हो, सानो हो कि ठुलो? हनुमानजी सबभन्दा ठुलो भक्त हो नि। हनुमानजीले के भन्नुभयो? वैकुण्ठ जान्न भन्नुभयो नि। किन वैकुण्ठ जान्न भन्नुभयो भन्दाखेरि वैकुण्ठमा हजुरको सेवा गर्ने अवसर त्यति मिल्दैन जस्तो लाग्यो मलाई, यहीँ बस्न पाऊँ। वास्तविक भक्त हनुमान बन्न खोज्छ, वास्तविक भक्त गोपी बन्न खोज्छ। हामी गोपी बन्न पाऊँ, हामी हनुमान बन्न पाऊँ, गोपी बन्न पाऊँ। गोपीको उद्देश्य के हो? सेवा गरिरहन पाऊँ, सेवा गरिरहन पाऊँ। जहाँ जहाँ जन्म तिम्रो जन्म हुन्छ, रामावतारमा ऋषि बन्न पाऊँ, कृष्णावतारमा गोपी बन्न पाऊँ, वराह अवतारमा यो बन्न पाऊँ, जे जे बनेर हुन्छ हजुरको सेवा गरिरहन पाऊँ। वैकुण्ठ पाऊँ भन्नु पनि हाम्रो स्वार्थ भयो। हाम्रो स्वार्थ नभएर हजुरलाई प्रेम गर्न पाऊँ। हाम्रो स्वार्थ त जिरो पनि नहोस्, त्यस्तो बनाइदेऊ, वास्तविक भक्त बनाइदेऊ। श्रीमन्नारायण भगवानको तिम्रो वास्तविक भक्त कस्तो हुन्छ त्यस्तै भक्त बनाइदेऊ। तिम्रो वास्तविक भक्त कस्तो हुँदो रहेछ? हनुमान जस्तो हुँदो रहेछ, गोपी जस्तो हुँदो रहेछ, हामीलाई पनि त्यस्तै बनाइदेऊ। 30 दिनसम्म यो चल्ने गोदामाजीको यो गाथामा आज अन्तिम दिनमा आइपुग्दा, यो 29औं नम्बरको गाथामा आइपुग्दा प्रार्थना यही हो, तिमीलाई जस्तो भक्त मनपर्छ त्यस्तै बन्न पाऊ। तिमीलाई कस्तो भक्त मन पर्दो रहेछ? गोपी र हनुमान जस्तो भक्त मन पर्दो रहेछ, वैकुण्ठ जाने भक्त मन पर्दो रहेनछ। कैङ्कर्य गरेर मैले आनन्द लिने भक्त पनि मन पर्दो रहेछ, तिमीलाई आनन्द दिनेवाला भक्त मन पर्दो रहेछ। तिम्रो पूज्य बन्न पाऊ, तिम्रो खास बन्न पाऊ, जे गर्दा तिम्रो खास बन्न पाइन्छ त्यही बनिरहन पाऊ। भगवानको खास, यो 30 दिनको कथा सुन्नुको अर्थ भगवानको खास कस्ता हुँदो रहेछन्? निस्वार्थ भावनाले म त मात्र भगवानको सेवा गर्ने वस्तु हुँ। त्यो वस्तु भावना आउँछ त भन्दा त्यही त हो नि, फेरि त्यो पनि भगवानले कृपा गर्नु पर्यो। मालाको फुल जस्तो बन्न पाऊँ, माइक जस्तो बन्न पाऊँ, मेरो सेवा यसले गरिरहेछ तर यसलाई केही अर्थ छैन। माइकले मेरो सेवा गरे हो भने त अहिले मलाई बोल्न सजिलो बनाएको, तर यसलाई केही मतलब छ त? छैन। यो मालाले मेरो सेवा गरिरहेको हो भने तर यसलाई केही मतलब छ त? केही मतलब छैन। त्यस्तै हजुरको सेवाको योग्य बन्न पाऊँ, मलाई केही प्रयोजन नहोस्, त्यस्तो बनाउनु। त्यस्तो बनायो भने बल्ल म पूर्ण हुन्छु, मेरो हुनुको अर्थ रहन्छ, जीवको अर्थ रहन्छ। फुल हुनुको अर्थ मेरो घाँटीमा झुन्डिनु हो, माइक हुनुको अर्थ मलाई सजिलो हुनु हो। मेरो अर्थ रहोस्, मलाई सार्थक बनाइदेऊ। सार्थक कति बेला हुन्छु म? जति बेला तिम्रो सेवाको योग्य हुन्छु। त्यही प्रार्थना गर्नुभयो र हामीलाई पनि गोदामाजीले त्यही प्रार्थना गर्न सिकाउनु भयो, तिम्रो सेवाको योग्य बन्न पाऊँ। कहाँ कहाँ जहाँ जहाँ तिमी जान्छौ त्यहीँ त्यहीँ जान पाऊँ। लक्ष्मीनारायण भगवानको यस्ता प्रकारले गोदा आमाजीले व्रत अनुष्ठान गर्नुभएको यो अन्तिमको 29औं गाथा मैले हजुरहरूलाई श्रवण गराएँ। भोलि एकादशी पनि छ, भोलि बिहानै हजुरको यसरी नै कथा भनिसकेपछि बिहानै हजुरहरूलाई कथा सुनाइदिन्छु। यसो 10-15 मिनट वङ्गगणन कणेन्द्र माधवने केशवैनेको अर्थ बताउँछु, बिहानै एकादशी महात्म्य पनि हजुरहरूलाई सुनाउँछु भन्दै आजको यो प्रसङ्गबाट विश्राम चाहे। फेरि भोलि भेटौँला। कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीं।
नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिर सिद्धमद्यापयन्ति। सोच्छिष्ठायां स्रजिनिगडितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। बोल गोदा रंगनाथ भगवान को, बोल भक्तवत्सल भगवान को।